सरकारकै उपप्रधानमन्त्री गोपनीयताको शपथ खाएपछि पनि आफू सरकारको प्रतिनिधि भन्दा ज्यादा प्रतिपक्षको भूमिकामा उभिन चाहन्छु, उभिन्छु पर्छ भन्दै उनीबाट संविधान कानुन पालना कसरी होला? संसदीय व्यवस्थामा प्रधानमन्त्री प्रणाली हुँदै हुँदा प्रधानमन्त्रीको मन्त्री भई पद तथा गोपनीयताको शपथ खाएको व्यक्तिले क्याबिनेटमै प्रतिपक्षको भूमिका निर्वाह गर्ने भन्ने केटाकेटीपनलाई अज्ञानता भनौँ या अनपेक्षित पद प्राप्तिपछिको उत्साह र अहङ्कार के हो भनौँ। संवैधानिक कानुनी विवादले विवादित भुमरीबाट सफाई नपाएको सकेका विवाह व्यक्ति नै स्वार्थबाजी गरेपछि राज्यका प्रमुख निकायमा रहने कार्यले यो शासन व्यवस्थाको मूल्य मान्यतालाई कसरी मजबुत बनाउला भन्ने अनगिन्ती प्रश्नले झुक्क्याइरहेको छ। अझै पनि संविधानमा उल्लेखित नागरिकका कतिपय मौलिक हक र कार्यान्वयनको राज्य गम्भीर नबन्दा समस्या देखेको मात्र होइन, विगतमा भएको विकृति विसङ्गति र विस्तृत शान्ति सम्झौता र त्यसका आधारमा भएको दण्ड व्यवस्थापनका कतिपय अपुरा कार्यहरू गरेर बाँकी नै छन्।